सम्भवतः यस्तो ऱ्याम्पमा आएर काम कुरो गरेको अथवा क्याट वाक गर्नु सम्भवतः यो पहिलो कार्यक्रम हो। तसर्थ म चाहिँ अहिले दिलैदेखि नै नर्भस भइरहेको छु। अब यो उमेरमा त्यसमाथि यस्तै छिल्पी कोट आएर ऱ्याम्पमा वाक गर्नु भनेको सानसानो कुरा चाहिँ होइन। बरु भोट माग्न जानु मलाई सजिलो लाग्छ, यहाँ चाहिँ गाह्रो लागिरहेको छ। तरै पनि गर्छु भनेर फ्याङ्की गरेर आएको चाहिँ हट्नु त भएन। त्यसमाथि पनि अब महानगरको मेयर यसै हिँड्ने त भइहाल्छ नि भन्ने चाहिँ सबैको भनाइ होला। तसर्थ I'm ready for that. अब मैले यसमा खासै त्यति भन्ने कुरा छैन। You are doing wonderful job. This is one of the very good jobs you have started. मलाई जहाँसम्म लाग्छ यसले चाहिँ हाम्रो लोकल प्रोडक्टलाई, लोकल टेक्सटाइल एन्ड गार्मेन्ट्स प्रोडक्टलाई र इन्डस्ट्रीलाई इन्हान्स गर्नको निमित्त it does help भन्ने चाहिँ मेरो भनाइ रहेछ। तसर्थ यसमा म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र ललितपुर महानगरपालिका पनि यो कार्यक्रममा हामीले एउटा सानो टोकन अफ मनीको सपोर्ट गरेर हामीले पनि यो कार्यक्रममा सहभागी हुने मौका पाएकोमा we are more than happy. Thank you for that opportunity. अब कुरा रह्यो, मैले यहाँ आउनुभन्दा अगाडि हाम्रो विश्वजीसँग, मनोजजीसँग अलिकति भलाकुसारी गरेँ र मैले उहाँहरूलाई के भने भने ट्रेनिङ मात्रै दिएर काम छैन। ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङ प्राप्त व्यक्तिहरूले काम गरेर देखाउनुपर्छ। Then it does help the economy of the country. होइन भने केही मतलब छैन। ट्रेनिङ दियो, जनताको ट्याक्स पनि खर्च गर्यो, it is not fruitful, त्यो चाहिँ कामयाब छैन। तसर्थ ट्रेनिङ दिइसकेपछि ट्रेनिङ लिएको व्यक्तिहरूले काम गरेर देखाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तसर्थ मैले चाहिँ महानगरपालिकामा गएको वर्ष पनि यस्तो ट्रेनिङ लिएकाहरूले काम गरून् भनेर सिड मनीको लागि 3 करोड रुपियाँ छुट्याएको थिएँ, तर कोही पनि आउनु भएन त्यो पैसा प्रयोगको लागि। तसर्थ अहिले भर्खर मैले विशेष हाम्रो मनोजजीलाई चाहिँ मैले आश्वस्त पारेँ र विश्वस्त पारेँ कि यो वर्ष पनि हामी कतिमा पनि 3 करोड रुपियाँ त्यही प्रयोजनको लागि राख्छौँ, तर त्यो पैसा प्रयोग गरेर कतिमा पनि 50 जनाले चाहिँ काम गरेर देखाओस् न। त्यति देखायो भनेदेखि चाहिँ सबैभन्दा बढी खुसी हुने मान्छे मै हुन्छु। तर यो भनेको चाहिँ लोन हो, सित्तै होइन। These days nothing is free. अहिलेको जमानामा कुनै पनि कुरा सित्तै दिन मिल्दैन। फेरि यो भनेको ट्याक्स मनी हो। तसर्थ मैले यहाँलाई के आश्वस्त गर्न चाहेँ भने यो पैसा प्रयोगको निमित्त म चाहिँ ललितपुर चेम्बर एन्ड कमर्ससँग सहकार्य गर्न तयार छु। तपाईँहरूले यसको निमित्त एउटा हामीलाई वर्केबल कार्यविधि बनाइदिनुहोस् र यसमा चाहिँ EMI हुनैपर्छ। हामीले यसमा चाहिँ इक्वल मन्थली इन्स्टलमेन्ट तपाईँले तिर्नैपर्छ, तर यसमा चाहिँ it doesn't cost big interest. हामी यसमा चाहिँ एउटा मात्र एउटा सर्भिस चार्जको रूपमा अराउन्ड 1% अथवा 2%, थ्रीभन्दा बढी चाहिँ ज्यानले पनि हुँदैन। बस यति कुरा मैले यहाँलाई अनुरोध गरेँ। यसलाई चाहिँ यो आर्थिक वर्षमा यसलाई चाहिँ हामी इन्कर्पोरेट गर्दैछौँ र यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त मैले ललितपुर उद्योग वाणिज्य सङ्घसँग चाहिँ अनुरोध गरेँ है त। अब एउटा सेकेन्ड कुरा पनि छ। अस्ति हाम्रो रजनीजी मकहाँ आउनुभएको थियो, मैले उहाँलाई भने तपाईँको उत्पादन हामी चाहिँ जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ गर्छौँ। उदाहरणको निमित्त अहिले हाम्रो ललितपुर महानगरपालिकाको प्रेमिसेसभित्र हाम्रो चाहिँ एनेक्स बी बिल्डिङ बनिरहेको छ। Annex B building is a huge building. It does have around 50,000 in use square feet area छ। तसर्थ त्यसमा चाहिँ प्रयोग हुने सामानहरू सबै नै लोकल टेक्सटाइल प्रडक्ट होस्, लोकली म्यानुफ्याक्चर गरेको होस्। तसर्थ यसको निमित्त तपाईँहरू चाहिँ मैले महानगरपालिकाबाट सजनीजी यो काम तपाईँले गर्नुहोस् भनेर ठ्याक्कै छिर्न मिल्दैन। I have to publish a tender notice. त्यसमा टेन्डर नोटिस निकालिसकेपछि तपाईँहरूले चाहिँ त्यसमा भाग लिनुहोस् र हुनसक्छ खैबोकोले पाउला, हुनसक्छ लुबुकोले पाउला, हुनसक्छ सानापाउले पाउला, तर अरूले नपाओस्। बस उद्देश्य यो हो। कसैले यो कामको निमित्त पनि तपाईँहरू तयार भएर बस्नुहोस् भन्ने चाहिँ मेरो सुझाव हो। अब अन्तमा अहिले हाम्रो चाहिँ बजेट मेकिङ टाइम हो। यो बजेट मेकिङ टाइमको सन्दर्भमा हामीले अहिले नीति निर्माण गर्दैछौँ। यो नीति निर्माण गर्दै गर्दा हामीले लोकल प्रडक्टलाई बढीभन्दा बढी युज गर्नको निमित्त हाम्रो नीतिले चाहिँ त्यसलाई इन्कर्पोरेट गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई भने र मैले विश्वजीसँग पनि एउटा अनुरोध पनि गर्न चाहेँ, हाम्रो नीतिमा कस्तो किसिमको अंश छिरोस् भन्ने तपाईँ चाहनुहुन्छ, त्यो तपाईँले मलाई दिनुहोस्, म छिराउँछु। होइन,